जोडिएका समाचारहरू लिएर उपस्थित भइसकेको छु। सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबरबाट। आज गाई जात्रा पर्व मनाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा भन्ने शीर्षकको आजको पहिलो खबर छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर आरम्भ गरिँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तहरूको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान दिने प्रचलन छ। यसरी परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ भनेर आज गाई जात्राको पर्वको रूपमा यो अनलाइन खबरले सामग्री बनाएको छ। अब लाग्छौँ अर्को खबरतर्फ। शिवशेखर सहकारी ठगी प्रकरणको थप आएको छ। केदार शर्मा दम्पतिको नाममा 100 ठाउँमा जग्गा, 116वटा गाडी भन्ने शीर्षकको अर्को समाचार छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका केदारनाथ शर्मा विरुद्ध 22 अर्बभन्दा बढीको सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। शर्माले शिवशेखर सहकारी र तुलसी सहकारीमा सर्वसाधारणले बचत गरेको रकम अपचलन गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका आधारमा सहकारीको रकम अपचलन गरेर निजी कम्पनीहरूमा लगाएका शर्मा विरुद्ध 6 अर्ब 3 करोड 9 लाख 87,350 रुपियाँ बराबरको बिगो दाबी माग गर्दै मुद्दा दायर भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले गरेको अनुसन्धानमा उनको थप बदमासी खुलेको छ। अनुसन्धानका क्रममा शर्माले दम्पतिले 100 ठाउँमा जग्गा खरिद गर्नुका साथै 116वटा गाडी किनेको पाइएको छ। शर्मा सहित 9 जना विरुद्ध भक्तपुर जिल्ला अदालतमा 32 साउनमा मुद्दा दायर भएको छ। शर्माकी श्रीमती तथा शिखर अर्गनाइजेसनकी निर्देशक गीता शर्मा, शिखर अर्गनाइजेसनका म्यानेजर पुष्कर मल्ल, शिवशिखरको भक्तपुर सञ्चालक समिति अध्यक्ष सुशील बानिया, व्यवस्थापक लीलानाथ गौतम, सचिव तेजबहादुर तामाङ, मन्दीप खवास, सबिना नेउपाने र शिवशिखरका ऋण अधिकृत मुकुन्द कपालीलाई प्रतिवादी बनाइएको छ भनेर भनिएको छ। चोरा खन्तीहरूले त्यत्रा 116वटा गाडी किनेर के नौटङ्की काम गरे हुन्, जनताको पैसा सुहा पारे। वैदेशिक रोजगारीका डिजी फेरेको फेरै भन्ने शीर्षकको अर्को पनि खबर छ। आइतबार वैदेशिक रोजगार विभागका महानिर्देशक डिजी फेरिए। करिब 7 महिना विभागको नेतृत्व गरेका डन्डु राज घिमिरेलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा फिर्ता गरेर सूर्यबहादुर खत्रीलाई पठाइयो। पछिल्लो 3 वर्षमा मात्रै विभागमा 7 जना महानिर्देशक फेरिएका छन्। औसत एकजना महानिर्देशकले 6 महिना पनि बिताउन पाएका छैनन्। विभागको महानिर्देशक पटक पटक फेरिनुलाई श्रम आप्रवासन विज्ञहरू स्वार्थ समूहको चलखेल र राजनीतिक नेतृत्वको गैर जिम्मेवारीपनको परिणाम भन्छन् भनेर त्यताको लफुङ्गाहरूले लफुङ्गा काम गरेको कुरा आजको अनलाइन खबरले लेखेको छ। भारतीय प्रधानमन्त्री मोदीसँग परराष्ट्र मन्त्री देउवाको भेट भन्ने शीर्षकको अर्को पनि खबर छ। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गरेकी छिन्। भेटमा परराष्ट्र मन्त्री देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपाल भ्रमणको निम्तो मोदीलाई हस्तान्तरण गरेकी छिन्। भेटका क्रममा आपसी हितका विविध पक्षका विषयमा नेपाल भारत सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा कुराकानी समेत भएको छ। भेटपछि परराष्ट्र मन्त्री देउवाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, नेपालको परराष्ट्र मन्त्रीको रूपमा मेरो यो भ्रमण र उच्चस्तरीय भेटवार्ताबाट नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा मैले गरेकी छु भनेर हिजो भएका भेटवार्ताका फोटोहरूसहित यो खबर अनलाइन खबरले लेखेको छ। सिन्धुपाल्चोकमा सुक्खा पहिरो, प्रहरी भन्छ इन्द्रावती नदी आंशिक थुनिएको छ भन्ने शीर्षकको इन्द्रावती नदीमाथि सुक्खा पहिरोले थुनिएको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल 7 स्थित तिपेनी क्षेत्रीय अस्पतालको माथिल्लो भागमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदी आंशिक रूपमा थुनिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काका अनुसार पहिरो जाँदा ढुङ्गा माटो सहितको गेगरान नदीमा खस्दा आंशिक थुनिएको हो। तथापि तत्काल खतराको सम्भावना नरहेको पनि उनले बताउँछन्। फेरि पहिरो गयो भने नदीको बहावमा अवरोध भएर गाउँ बस्तीमा समस्या गर्छ कि भन्ने हो। अहिलेकै अवस्थामा चाहिँ खतरा मुक्त नै हो, उनले अनलाइन खबरसँग भन्छन्। यसका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली स्ट्यान्ड बाई छ भनेर भनिएको छ। आवश्यक परे विस्फोट गराएर भए पनि खोल्ने गरी तयारी अवस्थामा रहेको उनले बताउँछन्। नेपाली सेनाका अनुसार पहिरो गएपछि जोखिममा रहेका स्थानीय तथा अस्पतालका सामग्रीहरू सुरक्षित स्थानमा सार्न सेनाको इन्द्रध्वज गणबाट फौज खटिएको छ भनेर यो सिन्धुपाल्चोकमा सुक्खा पहिरो भन्ने शीर्षकको अनलाइन खबरको खबर थियो। जयशङ्कर भेटेपछि परराष्ट्र मन्त्री राणा भन्छन् आपसी सहयोग आदान प्रदानबारे छलफल भयो भन्ने कुरा रहेछ। भारतीय समकक्षी एस जयशङ्करसँग दुई देशको हित, आपसी सहयोग र सम्बन्ध सुधारबारे भएको छलफल परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बताएकी छन्। दिल्ली भ्रमणमा रहेकी र मन्त्री राणाले भारतीय विदेश मन्त्री जयशङ्करलाई भेटेपछि सामाजिक सञ्जाल मार्फत छलफलबारे उल्लेख गरेकी छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करसँग आज नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भेटमा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विविध पक्षका साथै आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भयो। यस भ्रमणबाट सदियौं पुरानो नेपाल भारत सम्बन्ध थप बलियो बन्ने अपेक्षा मैले गरेकी छु, फेसबुकमा उनले लेखेकी छिन् भनेर जयशङ्करसँगको 1-to-1 भेटवार्ता, त्यसपछि गएर सामूहिक भेटवार्ताका फोटोहरू सहित अनलाइन खबरले सामग्री लेखेको छ। धितोपत्र ऐनमा समेटिँदैछ डेरिभेटिभ कारोबार भन्ने शीर्षकको अर्को पनि खबर छ। डेरिभेटिभ कारोबार धितोपत्र ऐनमा समेटिने भएको छ। त्यसका लागि सरकारले धितोपत्र ऐन 2063 संशोधन गर्न लागेको छ। अर्थमन्त्री विष्णु पौडेलले हालै प्रतिनिधि सभामा दर्ता गरेको धितोपत्र ऐनको पहिलो संशोधन विधेयक 2081 मा विदेशी विनिमय डेरिभेटिभ कारोबार समेटिएको हो। डेरिभेटिभ भन्नाले धितोपत्र बजारमा क्रेता र विक्रेता बीच सूचीकृत धितोपत्र वा त्यसको मूल्य वा सूचकाङ्कका आधारमा कम्तीमा 30 दिनपछि हुने खरिद वा बिक्री गर्न गरिएको फरवर्ड, फ्युचर्स, अप्सन वा स्वाप जस्ता धितोपत्र बजारमा कारोबार हुने करारजन्य वित्तीय उपकरणहरू सम्झिनुपर्छ र यो शब्दले धितोपत्र बोर्डले समय समयमा डेरिभेटिभ भन्ने निर्धारण गरेको वित्तीय उपकरण समेत जनाउँछ। विधेयकको परिभाषा खण्डमा उल्लेख छ। हाल धितोपत्र सम्बन्धी ऐनमा डेरिभेटिभ कारोबार सम्बन्धी व्यवस्था वा परिभाषा छैन। प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्न दीर्घकालीन रूपमा प्रवर्धन गर्नुपर्ने भएकोले डेरिभेटिभ कारोबार सम्बन्धी प्रावधान थप्न लागि अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। धितोपत्रको परिभाषामा पनि डेरिभेटिभ कारोबार समेटिएको छ। डेरिभेटिभ तथा सामूहिक लगानी कोषले जारी गर्ने इकाइ पनि धितोपत्र भएकोले धितोपत्रको परिभाषा समेट्न उपयुक्त हुने तथा प्रदेश सरकारले पनि ऋणपत्र, बचत पत्र वा बन्ड निष्कासन गर्न सक्ने भएकोले यसका कारणबारे विधेयकमा उल्लेख छ भनेर धितोपत्र ऐनमा समेटिँदैछ डेरिभेटिभ कारोबार भन्ने शीर्षकको अनलाइन खबरको आजको यो खबर थियो। यसपछि लागौँ अर्को खबरतर्फ। आज सबै पत्र पत्रिकामा भएको खबर छ। भारतले नेपालसँग थप 251 मेगावाट बिजुली किन्ने भन्ने शीर्षकको खबर आज सबै पत्र पत्रिकाहरूमा छ। भारतले नेपालका एक दर्जन जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। अन्तर्देशीय व्यापार उद्देश्यले भारतको तोकिएको प्राधिकरणले नेपालका 12 जलविद्युत आयोजनाबाट उक्त परिमाणमा विद्युत निर्यातका लागि स्वीकृति दिएको काठमाडौँ स्थित भारतीय दूतावासले जनाएको छ। नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको हो। त्यसले कुल स्वीकृत परिणाम 690 मेगावाट 16 आयोजनाबाट 941 मेगावाट 28 आयोजना पुग्नेछ भनेर भनियो। यो 251 मेगावाट स्वीकृत हुनु अघि नै गत आर्थिक वर्ष 16 अर्ब 93 करोड रुपियाँको विद्युत बिक्री गरी नेपाल खुद विद्युत निर्यातकर्ता र खुद राजस्व उत्पादनकर्ता बनिसकेको छ। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपाललाई 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणाभन्दा धेरैले बढेको छ। इन्डियन इनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा बिक्री गरी नेपालले पहिलो पटक विद्युत निर्यात सुरु गरेको थियो। त्यसयता भारतले रियल टाइम मार्केटमा समेत पहुँच प्रदान गरेको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारका डिस्कमसँग मध्यकालीन विद्युत बिक्री सम्झौता गरेको छ। भारतले खरिदकर्ताका लागि जलविद्युत खरिद दायित्व एचपीओ को एक हिस्साका रूपमा नेपालबाट हुने जलविद्युत आयात गणना गर्ने प्रावधान पनि खोलेको छ, जसले खरिदकर्तालाई नेपालबाट विद्युत खरिद गर्न प्रोत्साहन गर्छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरेको छ। यो सम्झौताको पहिलो वर्ष हो र झन्डै 1000 मेगावाट निर्यात भइसकेको छ। यो गतिविधिसँगै नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा छ। बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता टुङ्गो लागि 13 साउनमा हस्ताक्षर गर्ने योजना भए पनि बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमका कारण स्थगित भएको थियो भनेर भनिएको छ। यी कम्पनीका नामहरू पनि छन्। यो 12-13वटा कम्पनीको नाम मैले कतै भेटेँ भने फ्याट्ट पढ्छु, अघि मैले लिस्टिङ गरेँ जस्तो लागेको छ। धितोपत्र बोर्डमा उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि नराख्ने प्रस्ताव पनि रहेछ। यो पनि अनलाइन खबर लेखेको छ। सरकारले नेपाल धितोपत्र बोर्ड सञ्चालन समिति सदस्यमा नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिलाई नराख्ने प्रस्ताव गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेल हालै प्रतिनिधि सभामा दर्ता गरेको धितोपत्र ऐन पहिलो संशोधन विधेयक 2081 मा यस सम्बन्धी व्यवस्था उल्लेख छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका प्रतिनिधि पनि धितोपत्र बोर्डमा राख्ने व्यवस्था प्रस्तावित छ। बोर्डमा राख्ने व्यवस्था प्रस्ताव फेरि एकपटक पढौँ। नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानका प्रतिनिधि पनि धितोपत्र बोर्डमा राख्ने व्यवस्था प्रस्तावित छ। धितोपत्र बोर्ड गठन सम्बन्धी व्यवस्था प्रचलित ऐनको दफा 3 मा रहेको छ। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुने बोर्डमा अर्थ मन्त्रालयका सहसचिव, कानुन मन्त्रालयका सहसचिव, नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि, नेपाल चार्टर एकाउन्टेन्ट संस्थाका प्रतिनिधि, उद्योग वाणिज्य महासंघका प्रतिनिधि र सरकारले मनोनित गरेका एकजना सदस्य रहन्छन्। यसमध्ये नेपाल चार्टर एकाउन्टेन्ट संस्थाका प्रतिनिधि, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिलाई भने बोर्ड सदस्यबाट हटाउने प्रस्ताव प्रस्तावित विधेयकमा छ। दुवै संस्थाको प्रतिनिधि राख्दा स्वार्थ बाजिन सक्ने भएकोले प्रचलित व्यवस्थामा संशोधन गर्न लागि अर्थ मन्त्रालयले जनाएको छ। दुवै संस्थाको प्रतिनिधि राख्ने प्रस्तावित व्यवस्थाबारे विधेयकमा भनिएको छ, स्वार्थ बाजिन सक्ने अवस्थालाई न्यूनीकरण गर्न यी संस्थाका प्रतिनिधि बोर्ड सदस्य नहुने व्यवस्था गर्न आवश्यक भएकोले भनेर लेखिएको छ। यो अनलाइन खबरको सामग्रीमा भनिएको छ। ब्याङ्कहरूले उठाउन सकेनन् 1.25 खर्ब ब्याज, एक वर्षमै ढल्यो 20%, एक वर्षमै बढ्यो 20% भनिएको छ। ब्याङ्कहरूले उठाउन नसकेको ब्याज 2 वर्षमै करिब 100%ले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको गत आर्थिक वर्ष 80-81 को तथ्याङ्क अनुसार 2081 असार मसान्तसम्म पाकेर उठाउन नसकेको ब्याज 1 खर्ब 19 अर्ब 59 करोड रुपियाँ बराबर पुगेको छ। असार 2079मा यस्तो रकम करिब 61 अर्ब 35 करोड मात्रै रहेकोमा पछिल्लो 2 वर्षमा करिब 100% बढेको हो। नेपाल फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार अक्रुअल आधारमा वित्तीय विवरण तयार गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूले पाकेको ब्याजलाई आम्दानी मानेर नाफा नोक्सानको स्थितिको आकलन गर्छन् भनेर थप लेखिएको छ। यो थियो आजको अनलाइन खबरको अन्तिम खबर। अब लाग्छौँ हामी बीच सालाका सामग्रीहरूतर्फ। अब जाउँ बीच सालाको केही खबरहरू छन् कि हेरौँ, तातो तातो नभयो भने मैले लिस्टिङ गरेका समाचारहरू खोज्छु। शेयर बजारको दिगो उत्साहलाई दिगो बनाउन, शेयर बजारको उत्साहलाई दिगो बनाउने अर्थमन्त्रीको उद्घोष भन्छन्, यत्तिकैमा चित्त बुझाएर बस्दैनौँ, तीव्र प्रगति चाहिएको छ भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शेयर बजारमा देखिएको उत्साहलाई सरकारले मर्न नदिने, बरु झन् दिगो र स्थिर बनाउने उल्लेख गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले बजारमा देखिएको उत्साहलाई दिगो बनाइराख्न आवश्यक संरचनागत, नीतिगत र प्रविधिगत सुधारका लागि सरकार कटिबद्ध रहेको समेत बताउँछन्। शेयर बजार अहिले उत्साहित छ। हामीले भन्ने गरेका छौँ, शेयर बजार अर्थतन्त्रको एउटा ऐना हो, यसले अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ। पौडेलले भन्छन्, सरकारले लिएको नीतिकै कारण बजार उत्साहित छ। हामी शेयर बजारमा आएको उत्साहलाई दिगो र स्थिर ढङ्गले अगाडि बढेको देख्न चाहन्छौँ। त्यसका लागि गर्नुपर्ने सबै खालका सुधारमा सरकारको ध्यान गएको छ भनेर भन्नुभएको रहेछ। उहाँले शेयर बजारप्रति आफ्नो र अर्थ मन्त्रालयको विशेष ध्यान गएको उल्लेख गर्दै थप्छन्, बजार दिगो हुनुपर्छ, तर यो सँगै लगानीकर्ता डुब्नु हुँदैन, कर्नरिङ जस्ता विकृतिहरू बजारमा हुनु हुँदैन। यस सम्बन्धी आएका सुझावप्रति हामी गम्भीर छौँ। हामी यस्ता समस्याहरूको समेत समाधान सहित अगाडि बढ्नेछौँ। उनले सरकारको पहल कदमी र लिएको लचक नीतिका कारण शेयर बजार मात्र नभई अर्थतन्त्र अन्य क्षेत्रमा समेत उत्साह देखिएको दावी गर्छन्। उदाहरण प्रस्तुत गर्दै अगाडि उनले भन्छन्, सरकारले प्राप्त गर्ने राजस्व गत साउनको तुलनामा 2081 साउनमा 20.1%ले बढेको छ। पुँजीगत खर्च पनि साउनको तुलनामा 9 गुणाले बढेको छ। शिथिल रहेको घर जग्गा कारोबार पनि गत साउनको तुलनामा यो साउनमा 11%को बढोत्तरी देखिएको छ। घर जग्गा क्षेत्रबाट प्राप्त हुने राजस्व समेत बढेको छ। सबै सुधार आएछ हौ। उनले समग्र अर्थतन्त्रमा आएको सकारात्मक परिवर्तनलाई जनताले सरकारप्रति गरेको विश्वास तथा सरकारले गरेका निर्णयहरूको प्रभावको रूपमा समेत अर्थ्याएका छन्। शेयर बजार र अर्थतन्त्रका अन्य क्षेत्रमा देखिएको सुधार पर्याप्त नभएको भन्दै यसमै चित्त बुझाएर सरकार नबस्ने समेत उद्घोष गरेका छन्। हामीलाई तीव्र प्रगति चाहिएको छ। आर्थिक क्षेत्रमा देखिएका समस्याको शीघ्र समाधान चाहिएको छ। सरकारले यी सबै विषयलाई महत्त्व दिएर काम गर्छ। उनले भन्छन्, हामी निजी क्षेत्रको मनोबल बढाउने गरी अगाडि बढिरहेका छौँ। अहिलेको सरकार निजी क्षेत्रको अभिभावकको रूपमा छ। तपाईँहरूले कुनै असहज महसुस गर्नु पर्दैन। राइट, यस्तो भन्ने नै अर्थमन्त्री पाइन्छ हो देशमा। लु यति भएपछि त शेयर बजार किन बढ्यो भनेर जनताले बुझ्नुहुन्छ भन्दै अर्को खबरतिर लाग्यो। हेर्नुहोस् मुख पिटाउँदै, शेयर बजार बढ्दा सरकार पनि मालामाल, गत साउनको तुलनामा 10.36 गुणाले बढ्यो पुँजीगत लाभ कर भन्ने शीर्षकको विशालको अर्को पनि खबर छ। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बने लगत्तै शेयर बजारमा आएको उछाल सकारात्मक प्रभाव सरकारले प्राप्त गर्ने राजस्वमा समेत देखिएको छ। शेयर बजारमा कारोबारका रेकर्डहरू दैनिक बनेर नेप्से परिसूचक 3000 बिन्दुसम्म पुग्दा सरकारले प्राप्त गर्ने राजस्वमा समेत उछाल आएको हो। सीडीएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार चालु आर्थिक वर्षको साउन महिनामा शेयर बजारबाट राज्यलाई 4 अर्ब 23 करोड 78 लाख 61 हजार रुपियाँ बराबरको पुँजीगत लाभ कर गएको छ। यो भनेको गत वर्षको तुलनामा गत वर्षको साउनको तुलनामा 10.36 गुणाले बढी हो। गत वर्षको साउनमा महिनामा राज्यले शेयर बजारबाट 40 करोड 8 लाख 91 हजार रुपियाँ हाराहारीमा पुँजीगत लाभ कर प्राप्त गरेको थियो। साउन 1 गते नेप्से परिसूचक 2310.59 को बिन्दुमा सीमित थियो। यो दिन 9 अर्ब बढीको शेयर कारोबार भएको थियो। त्यसपछि साउन महिनाभर 22 दिन कारोबार भएको थियो। यो अवधिमा नेप्से परिसूचक बढेर 3000 को बिन्दुमा आसपासमा पुग्यो। यसरी साउन महिनामा मात्रै नेप्से परिसूचक 690.22 अङ्कले बढेको छ। साउन महिनाभर नेप्से 414 अर्ब हाराहारीमा कारोबार भएको छ। साउन 1 गते 9 अर्ब 7 करोडको कारोबार भएकोमा 2 गते 12 अर्ब, 3 गते 15 अर्ब 47 करोड बढीको सेयर कारोबार भएको देखिन्छ। त्यसपछि प्रत्येक दिन 14 अर्ब हाराहारी बढीकै कारोबार भइरहेको छ। कारोबारमा उछाल आएकै कारण सरकारले प्राप्त गर्ने पुँजीगत लाभ कर पनि रकेटको गतिमा बढेको छ। अर्थमन्त्री जुङ्गा मुसारेको कुरो, अघिको समाचार र सरकारलाई राजस्व थपिएको कुरो देख्दाखेरि जिन्दगीमा सेयर बजारका लगानीकर्ता मुख मिठाएर बसेको पनि भन्न छुटाउनु हुँदैन भन्दै अर्को खबरतिर लागौँ। अपी पावरको सेयर बुलिस, स्ट्रङ बुलिस सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा भनेर अपी पावरको कुरो रहेछ। अर्जुनजीले लेख्नुभएको विशालाको यो सामग्री। अपी पावर कम्पनी नेप्सेमा सूचीकृत 91वटा जलविद्युत कम्पनी मध्ये एक हो। यो कम्पनी विक्रमसम्म 2060 सालमा प्राइभेट कम्पनीको रूपमा स्थापित भएको थियो। विक्रमसम्म 2070 सालमा कम्पनी सर्वसाधारणमा परिणत भएको थियो। कम्पनीले विभिन्न प्रोजेक्टहरूमा सञ्चालनमा ल्याएको छ, जसमा अप्पर चमेलिया 40 मेगावाट, अप्पर नौगाड 8 मेगावाट, नौगाड स्मल 8.5 मेगावाट गरेर कुल 56.5 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। यसको साथै कम्पनीले चन्द्रनिकापुर, ढल्केबर र सिमरा गरेर 6 मेगावाटको क्षमताको सोलर पावर पनि उत्पादन गरिरहेको छ। यी सबै गरेर कम्पनीले कुल 62.50 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। यसको साथै कम्पनीले Arun hydro, Arun Kabeli power, Ridi hydro तथा HIDCL गरेर 38 करोड 81 लाख बराबरको थप लगानी गरेको छ भनेर कम्पनीको ब्याकग्राउन्डमा भनिएको छ। आधारभूत पक्ष हेऱ्यो भने गत आर्थिक वर्षको चौथो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 5 अर्ब 78 करोड रुपियाँ रहेको छ। कम्पनीको खुद मुनाफा 45 करोड 65 लाख रहेको छ। यस्तै कम्पनीको प्रतिशत आम्दानी EPS 7 रुपियाँ 89 पैसा र 109 रुपियाँ 73 पैसा र पी रेसियो करिब 46 गुणा रहेको छ भनेर भनियो। प्राविधिक रूपको हेर्दाखेरि यो कम्पनी फेयर ग्रिड मिटरको आधारमा हाल 80को तहमा स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको छ। यदि कम्पनीको सेयर मूल्य 80 भन्दा तल भएमा कम्पनीप्रति लगानीकर्ताको अधिक आकर्षण बढी, 80 भन्दा बढी भएमा कम्पनीप्रति लगानीकर्ताको आकर्षण बढी र 20 भन्दा कम भएमा विकर्षण भन्ने बुझिन्छ। यस आधारमा हाल यस कम्पनीको लगानीकर्ताको अधिक आकर्षण भएको मान्न सकिन्छ। कम्पनीको 52 साताको मूल्य 367 रुपियाँ र न्यून मूल्य 156 रुपियाँ रहेको छ भनेर प्राविधिक पक्षलाई केलाई यो बोलिङ्गर ब्यान्ड र म्याग्दी र आरएसआईको आधारमा हेर्दा यो अप्पर ब्यान्डसँगै चलिरहेको छ। यसले पनि कम्पनीको सेयर भाउ अपट्रेन्डमा चलेको देखिन्छ, तर कारोबार रकम भने कम्पनीको सेयरमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यसले कम्पनीको सेयर भाउ अल्पकालीन करेक्सन पनि आउन सक्छ। म्याग्दीमा केही समय पहिले बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। आरएसआई ओभरबोर्ड जोनमा चलेको देखिन्छ। समग्रमा तीनवटै इन्डिकेटर भने कम्पनीको सेयर भाउ बुलिस चलेको देखिन्छ भनेर भनिएको छ। पिभोट पोइन्ट हेऱ्यो भने बढीमा प्रतिरोध 514, 2 पर दोस्रो 447, पहिलो 411 थियो। बढीमा प्रतिरोध भने पिभोट पोइन्ट 344 छ, घटेमा सपोर्ट 1 314, 2 241, 3 205। निष्कर्ष निकालिएको छ। आधारभूत रूपमा कम्पनीको अवस्था सन्तोषजनक देखिन्छ। कम्पनीको प्रतिशत आम्दानी र खुद मुनाफामा सुधार आएको देखिन्छ। कम्पनीले सोलर पावर लगायतका विभिन्न क्षेत्रमा लगानी गरेका कारण अल्पकालका लागि भन्दा पनि दीर्घकालका लागि कम्पनी उपयुक्त देखिन्छ। प्राविधिक रूपमा फेयर एन्ड ग्रिड मिटरकामा बुलिस सेन्टिमेन्टमा चलेको छ। बोलिङ्गर ब्यान्ड तथा अन्य इन्डिकेटरबाट निकाल्दा अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेका कारण आगामी कारोबारमा यस कम्पनीको अल्पकालीन करेक्सन आउन पनि सक्छ, तर दीर्घकालका लागि भने कम्पनी उत्तम नै देखिन्छ भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण तपाईँहरूले किन्नुहोस् बेच्नुहोस् भनेको चाहिँ होइन भनेर अन्तिममा नोट लेख्नु भएको छ विशालामा। यसपछि हामी लाग्छौँ अर्को खबरतर्फ। सहर डुबेपछि जङ्गलमा सारिँदै राजधानी भन्ने एउटा विदेशको खबर छ। इन्डोनेसियाको राजधानी जकार्ता संसारको तीव्र गतिमा डुबिरहेको सहर हो। सरकारले यो समस्याबाट मुक्ति पाउनको लागि जङ्गलको बीचमा देशको राजधानी सार्ने महत्वाकांक्षी काम सुरु गरेको छ। जङ्गलले भरिएको बुर्नियो टापुमा नयाँ प्रशासनिक राजधानी बनाइएको छ। यस्तो नमुना सहर बनाउने भनिएको छ जुन सायद संसारले कहिल्यै देखेको छैन। आफ्नो पदावधि सकिन लागेका वर्तमान राष्ट्रपति जोको विडोडोको कार्यकालकै यो सबैभन्दा ठुलो परियोजना हो। सन् 2019मा घोषणा भएको यो परियोजनाको कार्यान्वयन सन् 2022 को मध्यबाट सुरु भइसकेको छ। अब छिट्टै नै यो ठाउँबाट नयाँ बासिन्दाहरूलाई स्वागत गर्न तयार हुँदैछन्। केही सातामै इन्डोनेसियाले यो ठाउँमा मानिसहरूको बस्ती सार्न सुरु गर्दैछ भनेर आफ्नो सहर डुब्न लागेपछि अर्को राजधानी नै सार्न खोजेको यो इन्डोनेसियाको राजधानी जकार्ताको समाचार थियो, विशालले लेखेको। यसपछि हामी लाग्छौँ नेपाली पैसाका खबरहरूतर्फ। आज च्याट लेख्ने साथीहरू एकदमै पुरै निदाएर मोटर लाउन गए जस्तो देखिन्छ। जम्मा 9वटा च्याट रहेको छ भन्दै सुरु गरौँ नेपाली पैसाको पहिलो खबर। सुक्खा पहिरोले पार्थली गेलदुङ सडक अवरुद्ध भएको कुरा रहेछ। काभ्रे पलाञ्चोक सुक्खा पहिरोको कारण खोपासी चामराङ बेसी सडक अन्तर्गत पार्थली सडक अवरुद्ध भएको छ। बेथान्चोक गाउँपालिका 4 पार्थली भन्ज्याङ नजिक सोमबार दिउँसो पहिरो जाँदा करिब 50 मिटर सडक पुरिएपछि सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको गाउँपालिका अध्यक्ष भगवान अधिकारीले जानकारी दिएका छन् भनेर काभ्रे पलाञ्चोकमा पहिरोले बाटो बन्द भएको कुरा नेपाली पैसाले लेख्यो। आज पनि शेयर कारोबार नहुने भन्ने अर्को पनि खबर छ। आज मंगलबार भदौ 4 गते शेयर बजार कारोबार नहुने भएको छ। शेयर बजारसँगै ब्याङ्क तथा वित्तीय संस्था र सार्वजनिक कार्यालयहरू पनि बन्द हुनेछन्। गाई जात्राको अवसरमा सरकारले उपत्यकामा सार्वजनिक बिदा दिएकोले शेयर कारोबार बन्द हुने भएको हो। अब बजार बुधबार बिहान 11 बजे मात्र खुल्नेछ। हिजो सोमबार पनि जनै पूर्णिमाको अवसरमा सरकारले बिदा दिएका कारण शेयर कारोबार भएको थिएन भनेर भनियो। इन्द्रावती नदीमा बाढी आउन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरिएको रहेछ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले सुक्खा पहिरोका कारण इन्द्रावती नदीमा बाढी आउन सक्ने जोखिम औलाउँदै स्थानीयलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। कार्यालयले विज्ञप्ति जारी गरी पाँच पोखरी थाङपाल गाउँपालिका तिपेनीमा सोमबार आएको सुक्खा पहिरोका कारण इन्द्रावती नदी थुनिएर बाढी आउन सक्ने भन्दै सचेत गराएको हो भनेर अघि भनेकै पहिरोको कुरा आयो। हेर्नुहोस् भन्दै भन्दै लागौँ अर्को खबरतर्फ। लघुवित्त कम्पनीहरूको नाफा 46%ले बढ्यो। प्रमुख सूचकहरूमा कुन कुन देखिए अब्बल हेरौँ तथ्याङ्क भनेर एउटा तथ्याङ्क राखेको रहेछ। लघुवित्त सम्बन्धी तथ्याङ्क छ। समग्रमा लघुवित्त कम्पनीको चुक्ता पुँजी 6.41%ले बढ्यो भनिएको छ। यो पेड अप क्यापिटलको आधारमा पनि कम्पेरिजन गरिएको छ लघुवित्त कम्पनीहरूलाई। त्यसपछि गएर लघुवित्त कम्पनीहरूको जगेडा कोषमा 28 अर्ब रकम छ भनेर पनि रिजर्भको आधारमा कम्पनीहरूको कम्पेरिजन गरिएको छ। त्यसपछि खुद ब्याज आम्दानीका आधारमा 13.49%ले बढेको छ आम्दानी भनेर नेट इन्ट्रेस्ट इन्कमको आधारमा पनि कम्पेरिजन गरिएको छ। हेर्नुहोस् भन्दै भन्दै खुद नाफामा छिमेक लघुवित्त अगाडि भएको कुरा पनि लेखियो। यो नेपाली पैसाको खबरमा छ। आत्मनिर्भर लघुवित्तको खराब कर्जा 13.22% पुगेको छ भनेर पनि भनिएको छ। यो पनि नेपाली पैसामै छ। सबैभन्दा धेरै प्रतिशत आम्दानी जीवन विकास लघुवित्तको भनिएको छ। यो पनि नेपाली पैसामा लेखिएको छ भन्दै भन्दै हामी लाग्छौँ अर्को खबरतर्फ। खबरको शीर्षक छ वित्तीय प्रणालीमा अधिक तरलता व्यवस्थापन जटिल हुँदै राष्ट्र ब्याङ्कमा पैसा थुपार्दै ब्याङ्कहरू भनेर। यो त भनिसाध्यै छैन, दैनिक पैसा राष्ट्र ब्याङ्कमा जम्मा गरेका गरेै छन्। हेर्नुहोस्, अब 7-8%मा ल्याउँछन्, 3%मा लगेर राख्छन्। अब महाप्रसादले यो पैसा के गर्छन् भन्ने कुरो बडो अचम्म छ भन्दै भन्दै हामी लाग्छौँ अर्को खबरतर्फ। प्रिमियममा आइपिओ जारी गर्न बोर्डसँग अनुमति पर्खिरहेको मारुति सिमेन्टको व्यापार लगातार घट्दै भनिएको छ। ल हेर्नुहोस्, यस्तो ताल छ। अब त प्रिमियम होइन, 100 रुपियाँ ल्याउन नदिने स्थिति आउँदै रहेछ मारुति सिमेन्टको कुरो। मनसुनी विपदको कुरा छ। अहिलेसम्म 190 जनाको मृत्यु, भौतिक क्षति पनि धेरै भएको छ भनेर नेपाली पैसामा खबर आएको रहेछ। 190 जना शहीद भइसकेका छन् हेर्नुहोस् मनसुनी प्रभावले। बिहार र हरियाणा राज्यलाई थप 251 मेगावाट विद्युत निर्यात अनुमति, प्रति युनिट बिक्री दर 8 रुपियाँ 72 पैसा भनेर बिहार र हरियाणालाई नेपालको विद्युत बेच्दाखेरि प्रति युनिट 8 रुपियाँ 72 पैसा भनेर भनिएको छ। यो आज सबै पत्र पत्रिकामा यो खबरहरू छ। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनको तयारी गरिएको रहेछ। यो कुरा पनि आज विभिन्न पत्र पत्रिकामा छ, मैले नेपाली पैसाबाट लिएको हो। भारतले नेपालबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भन्ने कुरा त अब यही नेपाली पैसाले डबल डबल समाचार लेखेको रहेछ। हेर्नुहोस्, सानीमा ब्याङ्कको 1,15,000 किता संस्थापक सेयर बिक्रीमा भाउ चाहिँ कति भन्ने अर्को पनि खबर रहेछ। सानीमा ब्याङ्कले 1,15,380 किता संस्थापक सेयर बिक्री खुला गरेको छ। सानीमा का संस्थापक सेयरधनीले आफ्नो नाममा रहेको उक्त सेयर बिक्री गर्न निवेदन दिएपछि सेयर बिक्री खुला गरिएको ब्याङ्कले जानकारी गराएको छ। यसमा सानीमाकै अन्य संस्थापक सेयरधनीले आवेदन दिन पनि सक्नेछन्। यसमा आज भदौ 3 गते देखि 35 दिनभित्र आवश्यक कागजात संलग्न गरी ब्याङ्कको केन्द्रीय कार्यालय नारायणचौक नक्साल काठमाडौँमा सम्पर्क गरी सेयर खरिदका लागि आवेदन दिन सक्ने ब्याङ्कले जनाएको छ। तर व्यावहारिक रूपमा हेर्दा भने भदौ 3 गते सोमबार जनै पूर्णिमा, भदौ 4 गते मङ्गलबार गाई जात्रा पर्वको अवसर परेकोले सरकारले सार्वजनिक बिदा दिएको छ। तसर्थ ब्याङ्क तथा वित्तीय संस्थाले पनि भदौ 5 गते बुधबार मात्रै खुल्ने भएकोले सो दिनदेखि मात्र यसमा आवेदन दिन सकिनेछ। यसमा सेयरको न्यूनतम भाउ प्रति किता 145 रुपियाँ तोकिएको छ। तोकिएको समयमा संस्थापक सेयरधनीबाट आवेदन परेन भने अन्य व्यक्ति वा संस्थालाई बिक्री खुल्ला गरिने ब्याङ्कले सूचना उल्लेख गरेको छ भनेर भनियो। लु 145मा सस्ता सेयर किन्न पर्यो सानीमा ब्याङ्कको भने सम्पर्क गर्न सक्नुहुन्छ भन्दै नेपाली पैसालाई पनि आज बिट मारियो। अब जाउँ सेतो पार्टीको खबरतर्फ। सेतो पार्टीको खबरमा भन्छ, यसपालि आए तीजका 300 गीत, लगानी 6 करोड भन्दा बढी भनेर तीजका गीतमा 6 करोड भन्दा बढी लगानी भएछ। 300 वटा गीत आएछन्, सुनेका त एउटा दुईटा मात्रै होला हेर्नु जनताले। वर्षेनी ठुलो मात्रामा तीजका गीतहरू सार्वजनिक हुने गरेका छन्। यस वर्ष पनि यो क्रमले निरन्तरता पाएको छ। विशेष गरी लोक तथा दोहोरी गीतमा चलेका अधिकांश गायक गायिकाले तीज गीत गाउने गरेका छन्। अरू विधाका कलाकारले पनि ल्याउँछन्। एकजनाको स्वरमा दर्जनौँ तीज गीत पनि सार्वजनिक हुने गरेका छन्। यसपालि शान्तिश्री परियारले मात्रै 60 वटा भन्दा बढी गीतमा स्वर दिएकी छिन्। त्यसमध्ये एउटा उनी स्वयंले आफ्नो लगानीमा आफ्नै युट्युब मार्फत ल्याएकी छिन्। सुनिता बुढा छेत्रीको स्वरमा 40 वटा भन्दा बढी गीत रिलिज छन्। पशुपति शर्मा, खुमन अधिकारी, खेम सेन्चुरी, रचना रिमाल लगायतका दर्जनभन्दा बढी गीत आएका छन्। उनीहरूले केही गीतमा आफ्नै आधिकारिक युट्युब च्यानल मार्फत पनि सार्वजनिक गरिसकेका छन्। गीत ल्याउन कतै दर्ता गर्नुपर्ने वा अनुमति लिनुपर्ने अवस्था नभएकोले पनि कतै रिलिज भए भन्ने आधिकारिक तथ्याङ्क छैन। यद्यपि यसपालि सरस्वती केलाउँदा 300 वटा भन्दा बढीको हाराहारीमा गीत आएको अनुमान भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा मगर बताउँछिन्। यसपालि कम निस्किन्छन् भन्ने थियो, तर धेरै आए, 300 हाराहारीमा गीत आएको अनुमान छ, उनले सेतोपाटीसँग भन्छन् भनेर भनियो। यति राम्रो पैसा लगानी भएर छ, 6 करोडभन्दा बढी आए 300 गीत, चर्चा पाउने कतिवटा हुन्छन् भनेर भनियो। मोदीलाई भेटेपछि आर्जुले भन्छन्, नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा लिएकी छु भनेर यो रातो पार्टीले लेखेको छ। मोदीसँगको भेटपछि नेपालको विदेश मन्त्रीको कुरो हो। अर्थतन्त्र सुधारका कार्ययोजना बन्छन्, कार्यान्वयन हुँदैनन् भन्ने शीर्षकमा रातो पार्टीले समाचार लेखेको छ। अलि लामै छ हेर्नुहोस्। अर्थमन्त्रीको पहिलो काम समिति गठन भनिएको छ। थप यसमा लेखिएको छ भन्दै भन्दै मैले यसलाई शीर्षक मात्रै पढेर जान्छु सिधै अभियान दैनिकतर्फ। थप 12 आयोजनाबाट 251 मेगावाट विद्युत निर्यातको स्वीकृति भनेर यो बिजुली भारत जाने कुरो छ हेर्नुहोस्, जसमा लिखु 1बाट 75 मेगावाट जाने रहेछ, लिखु 2बाट 50.89 मेगावाट, दोर्दी 1बाट 11.64 मेगावाट, माया खोलाबाट 14.453 मेगावाट, डाउन पिलुवाबाट 9.991 मेगावाट, तल्लो खारेको 10.67 मेगावाट, माथिल्लो खिम्तीको 11.64 मेगावाट, माथिल्लो खिम्ती 2को 6.8 मेगावाट, मोदीको 14.4 मेगावाट, गण्डकको 14.6 मेगावाट, माथिल्लो सोलुको 19.21 मेगावाट, दुधकुण्डको 11.64 मेगावाट भनेर यो थप बिजुली निर्यातका लागि छानिएका जलविद्युत आयोजना परियोजना भनेर भनिएको छ। भारत लाने। ल यसमा हाम्रो लिस्टिङमा भएको दोर्दी हो कि जस्तो छ। अब यो मोदी त छैन हेर्नुहोस्, यो मोदी पहिलो मोदी हो भन्ने कुरो जस्तो देखिन्छ हेर्दाखेरि। एक महिनामै उप्कियो रङ्गशालाको सिन्थेटिक ट्र्याक भनिएको छ। यो बाँके स्थित नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक एक महिनामै उप्किएको छ। राष्ट्रिय खेलकुद परिषदले नेपालगञ्ज रङ्गशालामा उक्त सिन्थेटिक ट्र्याक लगाएको थियो। राखेपले सिन्थेटिक ट्र्याक निर्माण गर्न ठेकेदार कम्पनी पञ्चकन्या साइन कोर्स जेबी ललितपुरलाई ठेक्का दिएको थियो। निरन्तरको वर्षासँगै सिन्थेटिक ट्र्याक उप्किएपछि स्थानीयवासीले उक्त सिन्थेटिक ट्र्याकको गुणस्तरमाथि प्रश्न उठाएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नागरिक अगुवा कृष्णप्रसाद श्रेष्ठले उप्किएको सिन्थेटिक ट्र्याकको गुणस्तरबारे छानबिन गर्नुपर्ने माग गरेका छन् भनेर नेपालगञ्जको रङ्गशालाको ट्र्याक उप्किएको कुरा यो अभियान दैनिकले लेखेको छ। गत आर्थिक वर्ष सर्वाधिक रकमको सेयर कारोबार हुने कम्पनी बन्यो हिमालयन रिइन्सुरेन्स भनेर हिमालयन रिइन्सुरेन्स गत आर्थिक वर्षको सबभन्दा धेरै कारोबार हुने कम्पनी बनेको कुरा अभियान दैनिकले लेखेको छ। जनै पूर्णिमा तथा राखी पर्व हराउँदै जनै बनाउने सिप गोसाईकुण्ड सहित तीर्थहरूमा भक्तजनको गुइँचो भनेर जनै हराउँदै गयो भन्ने कुरा र गोसाईकुण्डमा भएको यो झिलिमिली र भिडभाडको कुरा यो अभियान दैनिकले लेखेको छ। धितोपत्र बजार वृद्धिको प्रभाव साउनमै उठ्यो झन्डै 4 अर्ब 24 करोडको पुँजीगत लाभ कर भनेर साउन महिनामा उठेको पुँजीगत लाभ करको कुरो रहेछ। 2076-77मा 5 आर्थिक वर्षको कारोबार भनिएको छ। गत 76-77मा भएको छ 98.48 करोड, त्यसपछि 77-78मा 1554.33 करोड, 78-79मा 1035.30 करोड, 79-80मा 297.05 करोड, त्यसपछि 80-81मा 550.77 करोड र 81-82मा को साउन मात्रैमा 423, वर्षभरि 550, अहिले 423। ल हेर्नुहोस् के हुन्छ यो पालि, अनि सरकार किन उत्साहित नहोस् भन्ने कुरा यो अभियानले थप डेटा सहित लेखेको छ। धितोपत्र कानुनमा कडाई भन्ने शीर्षकको अर्को सम्पादक पनि आएको रहेछ। नेपाल जस्तो देशमा मात्र होइन, अमेरिका जस्तो उच्च प्रविधियुक्त बजारमा समेत अनेक चलखेल हुने गर्छन्, काण्डहरू हुने गर्छन्, यिनलाई रोक्न उपयुक्त प्रणालीको विकास गर्न आवश्यक हुन्छ भनेर अभियानले सम्पादकीय लेखेको छ धितोपत्र कानुनमा कडाई भन्ने शीर्षकमा। यसपछि जाउँ अभियानको अर्को खबरतर्फ। निजी क्षेत्रमा प्रवाह हुने कर्जा बढ्यो, ओभरड्राफ्ट डिमान्ड तथा चालु पुँजी कर्जा भने घट्यो भनिएको छ। गत आर्थिक वर्षमा निजी क्षेत्रमा प्रवाह हुने कर्जा बढेको देखिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार क्षेत्रमा प्रवाहित कर्जा 5.8% बढेको हो। समीक्षा वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको निजी क्षेत्रमा प्रवाहित कर्जा 276 अर्ब 94 करोड बढेको छ। अघिल्लो आर्थिक वर्ष यस्तो कर्जा 175 अर्ब 94 करोड अर्थात् 3.8% बढेको थियो भनेर अरू डेटाहरू पनि दिएको छ। चार्ट पनि दिएको छ। निजी क्षेत्रमा प्रवाह हुने कर्जा बढ्यो, ओभरड्राफ्ट डिमान्ड तथा चालु पुँजी भने घट्यो भनेर भनिएको छ। यो अभियान दैनिकको खबर थियो। संस्थापक सेयर बेचेर ब्याङ्कबाट बाहिरिने बाटो देऊ भनेर निजी क्षेत्रले भनेको रहेछ, सरकारका मन्त्रीहरू र सांसदहरूलाई सँगै राखेर। निजी क्षेत्रका प्रतिनिधिहरूले ब्याङ्क तथा वित्तीय संस्थामा रहेको संस्थापक सेयर घटाउन पाउने व्यवस्था गरेर संस्थापकहरूलाई ब्याङ्कबाट बाहिरिन दिने गरी कानुन व्यवस्था हुनुपर्ने माग राखेका छन्। व्यवसायीलाई ब्याङ्क तथा व्यापार, ब्याङ्क वा व्यापार रोज्नुपर्ने गरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बापियालाई संशोधन गर्न बनेको विधेयकमा राखिएको प्रावधानको विरोध गर्दै सहज बाटो हुँदाहुँदै सरकारले जबरजस्ती गर्न खोजेको उनीहरूले दावी गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले सरकारका मन्त्री र सांसदहरू बोलाएर सरकार आइतबार गरेको अन्तर्क्रिया कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले हालको 51% संस्थापक सेयर हुनुपर्ने प्रावधान हटाएर संस्थापकहरूलाई ब्याङ्क छाड्ने बाटो खोल्नुपर्नेमा जोड दिएका छन्। बापियाको दफा 9 को 4 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पूरा गरी संस्थापक सेयरको स्वामित्व 51% भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयरमा सेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था गरिएको छ। संस्थापक र सर्वसाधारण सेयरलाई एकै ढङ्गले व्यवहार गर्नुपर्ने बताउँदै उद्यमी उपेन्द्र महतोले ब्याङ्कर र व्यवसायी छुट्याउन यो उपयुक्त कदम हुने पनि उल्लेख गरेका छन्। हालको बापियामा ब्याङ्कको स्थापनाको 5 वर्षपछि संस्थापक सेयर बेच्न पाउने प्रावधान भए पनि हाल 10-15 वर्ष भइसक्दा पनि संस्थापक सेयर बेच्न नसकेको निजी क्षेत्रका प्रतिनिधिहरूले बताएका छन्। तर अहिलेको बापियाको संशोधन विधेयकमा जबरजस्ती बेच्न लगाउने प्रावधान राखिएको बताउँदै उनीहरूले आपत्ति प्रकट गरेका छन्। यस्तो प्रावधानले संस्थापक सेयरधनीलाई सस्तोमा सेयर बेच्न बाध्य पार्छ, निर्माण व्यवसायी रमेश शर्माले भन्छन् भनेर त्यो दिन भएका कुराहरू अभियान दैनिक लेखेको छ। आजका लागि अभियान दैनिकको खबर पनि यति नै। माया खोला पनि छ भनेर पढेको हो, तपाईँहरूले हेर्नुहुन्न, हेर्नुहोस्, सुन्नुहुन्न, अनि के गर्नु बडो गाह्रो छ। हेर्नुहोस्, माया खोला नै भनेर पढेको हो मैले पढ्न चाहिँ, तर आज यहाँ मसँग इन्टरनेट एकदमै अलिक स्लो छ। माया खोलाको 14.453 मेगावाट भनेर भनेको चाहिँ तपाईँहरूले सुन्नुहुन्न अनि लेख्नुहुन्छ कुरो। अब जाउँ कारोबार दैनिकको कुरोतर्फ। कारोबार दैनिक भन्छ 10% सेवा शुल्क फेरि पनि लिन पाउनुपर्छ भनेर यो होटल व्यवसायीले भनेका रहेछन्। नेपाल एकीकृत होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनको कुरा रहेछ। 10% सेवा शुल्क फेरि लिन पाउनुपर्ने माग गरेका छन्। सर्वोच्च अदालतको 2079 माघ 11 गतेको उत्प्रेषण परमादेशबाट होटल रेस्टुरेन्ट लगायतबाट सेवा शुल्क लिन रोकिएकोमा त्यसलाई फेरि लागू गर्न युनियनले माग गरेको हो भनेर यो कारोबार दैनिकमा लेखिएको छ। पछिल्लो 24 घण्टामा 8 जनाले ज्यान गुमाएसँगै आजसम्म 190 जनाको मृत्यु भनेर मनसुनी विपदको कुरा यो कारोबार दैनिक पनि लेखेको छ। प्रधानमन्त्री र महिला भलिबल खेलाडी बीच भलाकुसारी भएको कुरा यो फोटोसहित प्रधानमन्त्री र महिला भलिबल खेलाडीहरू र अफिसियलहरूको फोटोसहित यो कारोबार दैनिकले पनि लेखेको छ। हेर्नुहोस्, ऋणपत्र विधेयक संसदमा दर्ता भएको कुरा पनि कारोबार दैनिकमा उल्लेख छ। यसपछि हामी डाइरेक्ट जान्छौँ नयाँ पत्रिकातिर। नयाँ पत्रिका भन्छ शिवशिखर सहकारीका सञ्चालक शर्मा विरुद्ध 23 अर्बको सम्पत्ति शुद्धिकरणमा मुद्दा। श्रीमान श्रीमतीको नाममा देशैभर जग्गा, कम्पनीका नाममा यहाँ 90 गाडी भनिएको छ, अघि 116वटा गाडी भनिएको थियो। पत्रकारहरू पनि कहाँ के भेट्छन् त्यही लेख्छन्, हेर्नुहोस्, भेरिफाई गर्दैनन्। अब जाउँ नयाँ पत्रिकाको अर्को खबरतर्फ। कभर स्टोरी छ बैतडीमा लोकेश साउद, जाजरकोटमा रमेश बहादुर खड्काले लेख्नु भएको हो यो कभर स्टोरी। भूकम्पले घर लग्यो, पहिरोले ज्यान। बझाङ र जाजरकोटमा पहिरोमा 7 जनाको मृत्यु पनि भनिएको छ। यो पहिरोले ज्यान, जनताको ज्यान लगेको कुराहरू यो नयाँ पत्रिकाले लेखेको छ। यसपछि जाउँ 2 अर्बको सट्टेबाजी र क्रिप्टो कारोबार भन्ने शीर्षकको आरोपी युवकका परिवारदेखि पूर्व प्रेमिकासम्मलाई मुद्दा भनिएको छ। 2 अर्ब रुपियाँभन्दा धेरैको क्रिप्टो र सट्टेबाजी कारोबार गरेको आरोपमा पक्राउ परेका व्यक्तिका परिवारका सदस्य विरुद्ध पनि मुद्दा दायर भएको छ।
आपराधिक कामबाट आर्जन गरेको सम्पत्ति परिवारको नाममा भेटिएपछि मुद्दा दायर भएको हो। काभ्रेको मण्डनदेवपुर 8 का 24 वर्षीय अनिल ढुङ्गानालाई 3 महिना अघि प्रहरीले पक्राउ गरी विस्तृत अनुसन्धान गर्दा उनले सम्पत्ति शुद्धिकरण समेत गरेको पुष्टि भएको छ। जिल्ला अदालत भक्तपुरले गत साता उनलाई सट्टेबाजी र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा कारागार पठाएको छ। मुद्दामा प्रहरीले 12 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ, जसमा उनका परिवारका सदस्य, पूर्व प्रेमिका र साथीहरू छन् भनेर भनियो। यो क्रिप्टो करेन्सी र सट्टेबाजीको समाचार हो यो नयाँ पत्रिका दैनिकको। अब नयाँ पत्रिकाकै खबर छ, दिल्लीमा परराष्ट्र मन्त्री राणाको उच्चस्तरीय वार्ता, मोदीलाई राजकीय भ्रमणको निम्तो, चाँडै नेपाल आउने प्रधानमन्त्री मोदीको वचन, यिनै शीर्षकमा समाचार लेखिएको छ। जर्नल नर्सिङ कार्यक्रम लागू गरेर पीसीएल तह फेज आउट गर्ने तयारी भएको रहेछ। यो फ्रन्ट स्टोरी छ, शिवहरि घिमिरेले नयाँ पत्रिकामा लेख्नु भएको। जर्नल नर्सिङ कार्यक्रम लागू गरेर पीसीएल तथा फेज आउट गर्ने तयारी, नर्सिङ कोटा कम भएको र त्यसले नर्सको माग आपूर्ति गर्न नसक्ने भएको भन्दै आगामी वर्षदेखि जर्नल नर्सिङ कार्यक्रम सञ्चालन गर्ने तयारी गरिएको छ। कक्षा 11 र 12 मा जुनसुकै विषय वा संकाय पढेका विद्यार्थीले पनि पढ्न पाउने 3 वर्ष कार्यक्रम आगामी वर्षदेखि लागू गर्ने योजना छ भनेर यो समाचारमा उल्लेख गरिएको छ। नागरिक दैनिकतिर लागौँ। भारतले नेपालसँग प्रति युनिट 8 रुपियाँ 72 पैसामा 251 थप मेगावाट बिजुली किन्ने भनिएको छ। यो नयाँ नागरिक दैनिकमा लेखिएको हो। अर्थतन्त्र उकास्ने अवसर भन्ने विषयमा सम्पादकीय छ। यो अन्नपूर्ण पोस्टको कुरो हो। केही वर्ष अघि श्रीलङ्का ढाट पल्टियो, नेपालको अर्थतन्त्र पनि जर्जर थियो र छ। अनि कतिपयले नेपाल पनि श्रीलङ्का बन्नै लाग्यो वा बन्छ भनेर हावामा पिटे। खासमा नेपाली अर्थतन्त्र शिथिल भए पनि श्रीलङ्का र त्यहाँको परिवेश परिस्थिति पनि अवस्था पनि फरक थियो। श्रीलङ्कामा विदेशी मुद्राको सञ्चित हुन सकेको थिएन। आयात गर्न चाहिने भनेकै विदेशी मुद्रा हो। परीक्षाका उत्तर पुस्तिकाका लागि कागज आयात गर्न पनि नसक्ने हालतमा ऊ पुगेको थियो। विदेशी मुद्राको स्रोत पर्यटन थियो जुन ठप्प थियो। चिया निर्यात अर्को आधार थियो, त्यसमा पनि तगारो लागेको थियो भनेर श्रीलङ्का र नेपालको कम्पेरिजन गरिएको छ। अर्थतन्त्र उकास्ने अवसर हो यो भनेर पनि भनिएको छ। भन्दै हामी सिधै जान्छौँ आज कान्तिपुर दैनिकको ई पेपरतर्फ। कान्तिपुरको पहिलो पृष्ठमा 400 मिटर चौडा खोलामा 205 मिटरको पुलको ठेक्का। ल हेर्नुहोस्, यो देशको दुर्भाग्य। 400 मिटर छ खोलाको चौडाइ, तर 205 मिटर मात्रै पुलको ठेक्का छ। यस्तो तालले हुन्छ। त्यो फोटोसहित यो कान्तिपुरले पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ। यो झापाको गौरीगञ्ज छ, चिल्लारामा रहेको मोरङको रतुवाई छ, आँखुबारी रतुवा खोलामा 17 वर्ष अघि बनाउन लागि पुल भनेर त्यो भग्नावशेष पनि देखाइएको छ। परराष्ट्र मन्त्री राणाको भारत भ्रमण, भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो पनि भनिएको छ। पहिलो पृष्ठमा भारतले थप 251 मेगावाट बिजुली किन्ने भन्ने कान्तिपुरको पहिलो पृष्ठमा पनि छ। आज सबै पत्र पत्रिकामा छ। बुर्का बाहिरको संसार देखाउने आमा भन्ने शीर्षकको मोहना अन्सारीकी आमा भन्ने शीर्षकमा दोस्रो पृष्ठमा पुरै पेजमा मोहना अन्सारीको बारेमा लेखिएको छ। बझाङ र जाजरकोटमा पहिरोमा परेर 7को मृत्यु भएको कुरा छ। दाङमा रासोपाका 66 नेता कार्यकर्ताले गरे पार्टी परित्याग। ल, रासोपाका 66 नेता कार्यकर्ता दाङकाले छोडेछन्। कोशीमा मन्त्रीपरिषद विस्तार नहुँदा प्रदेशसभा ठप्प भएको कुरा पनि कान्तिपुरमा लेखिएको छ। हेर्नुहोस्, गुण्डागर्दीको छायामा त्रिवी ज्ञान उत्पादन गर्ने कि त्रास भन्ने शीर्षकको सम्पादकीय छ। के हदम्यादको भरमा देश हाँक्ने हो भनेर 5 वर्ष हदम्याद र भ्रष्टाचारको विषयमा गौरीबहादुर कार्कीको लेख छ। अब अठोट गरौँ शुद्ध लेख्छु भनेर शुद्ध लेख्न अठोट गरौँ भनिएको छ। शुद्ध बोल्न मान्छेले अठोट गर्दैन, लेख्न त टाढाको कुरा। शरद चन्द्र होस्तीको लेख हो यो भाषा भन्ने शीर्षकमा शुद्ध बोलौँ शुद्ध लेखौँ भनेर भन्नुभएको छ उहाँले। वैदिक नेताको सम्झनामा भन्ने शीर्षकको यो काङ्ग्रेसका नेता को स्केच सहितको डिला सङ्ग्रहको लेख छ। उहाँको नाउँ चाहिँ के हो मैले फ्याट्टै प्रदीप, बिपिका प्रदीप, यसमा अलि सानो सानो अक्षरमा लेखियो, आँखा कमजोरले गर्दा फ्याट्टा भेटिएन। प्रदीप गिरी जस्तो छ यसो हेर्दाखेरि मैले अनुहार याद गरेर भन्दाखेरि चाहिँ यो कान्तिपुरको भित्र पृष्ठमा छ। गौशाला 26 को नाम सुन्न आतुर गाई जात्रा भनेर यो गौशाला 26 का विषयमा गाई जात्रा बनेको छ भनेर यो सुन्न आतुर छन् भनेको छ। यो सिंखडाले स्ट्यान्डअप कमेडी पस्कँदै भनेका छन्, अहिले आएर केही नभएको जात्रा हाँडी गाउँमा भो, यो गौशाला 26 भन्ने प्राणी कुन जनावर हो? यसै गरी सिंखडाले पीडितलाई गौशाला 26 भनिरहँदा क्रिकेटर लामिछानेलाई रङ्गशाला 25 भन्नुपर्ने भन्दै स्तरहीन व्यङ्ग्य गरे भनेर यो गाई जात्राको अवसरमा भएका कुराकानी कान्तिपुरले पनि लेखेको छ। भेडीगोठमा जुम्ली युवा भन्ने शीर्षकमा पनि जुम्लाका कुराहरू लेखिएको छ। त्यसपछि 11 करोड खर्चिएका लुम्बिनीका स्मार्ट रिफ्रेस सेन्टर अलपत्र भएका छन् भनेर भनियो। धितोपत्र बोर्ड सञ्चालकमा महासङ्घ र आइक्यान प्रतिनिधि हटाइँदै भन्ने कुराहरू पनि कान्तिपुरमा पनि उल्लेख छ। बस पार्क चलाउने तयारीमै 4 वर्ष बित्यो भन्ने कुराहरू पनि बागलुङका कुराहरू पनि यो पनि उल्लेख गरिएको छ। मनोकामना केबुल कार 26 वर्षपछि आधुनिक प्रविधिमा आयो भनेर मनोकामना केबुल कार 26 वर्षपछि नयाँ प्रविधि जडान भएको कुरा कान्तिपुरमा पनि उल्लेख छ। सीमावर्ती बासिन्दालाई चीन आउजाउ गर्न 5 वर्ष प्रवेश पास भनिएको छ। यो खबर हो, काठमाडौँबाटै लेखिएको छ समाचार चाहिँ। यसपछि भारतले थपका कुराहरू छन्, 400 मिटर चौडा पुलको कुराहरू छन्। एनपिएल क्रिकेट मङ्सिर 15 गतेदेखि हुने भनिएको छ। किशोर खेलाडीलाई परिपक्व बनाउने खेल हो भनेर यो फुटबलका कुराहरू पनि छन्। चेल्सीलाई गोलरक्षककै चर्को समस्या भयो भन्ने कुराहरू चेल्सीका समाचारहरू पनि छन्। अत्याधुनिक प्रविधि भनेर 10औं राष्ट्रिय खेलकुदका कुराहरू पनि छन्। कान्तिपुर दैनिक पनि सकियो। 7:57 गइसक्यो। संसदमा दर्ता भएको त्यतिबेला विधेयकमा के के छन् नयाँ व्यवस्था भनेर व्यवस्थाहरूका बुँदागत रूपमा बीच पार्टीले लेखेको छ। हवाई क्षेत्रका समस्याबारे व्यवसायीहरूद्वारा प्रधानमन्त्री ओलीसँग छलफल भएको कुरा यो फोटोसहित बीच पार्टीले लेखेको छ। क्लिकमान्डुतिर लागौँ, शेयर बजार बढ्दा सरकारको कमाई बढ्यो, साउनमा 10 गुणाले बढ्यो लाभ कर भन्ने कुरा, सरकारले पैसो कमाएको कुरा शेयर बजारबाट पनि लेखिएको छ। यो क्लिकमान्डुमा छ। 2 नयाँ अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमता चलाउने कार्ययोजना बन्यो, एयरलाइन्सलाई आकर्षक प्याकेज भनिएको छ। अब हवाई इन्धनमा समेत छुट दिने भन्ने कुराहरू आएका छन्। बिहार र हरियाणालाई थप 251 मेगावाट विद्युत निर्यात अनुमति भन्ने कुरा छन्। 25 अर्बको बिजुली बेच्ने योजना छ नेपालको भन्ने कुराहरू पनि क्लिकमान्डुमा उल्लेख छ। बीवाईडीको याङवाङ U9 super कारले पास गर्यो विश्वकै कठिन टेस्ट ड्राइभ, बजारमा कहिले आउला भनिएको छ। हेर्दै चडक्क परेको रातो कार बीवाईडीको देखाइएको छ, हेर्नुहोस्, हेर्दै चमचमाती कार देखाइयो। क्वाटी पर्व वर्षमा 21 अर्ब रुपियाँको गेडागुडी खान्छ नेपाली, क्यानाडाबाट सबैभन्दा धेरै आयात छ भनेर। क्वाटी त हिजो खानाका फाइदा त हामीले गरियो, तर क्यानाडाबाट सबैभन्दा धेरै आउँछ र 21 अर्बको गेडागुडी खान्छन् वर्षमा भनेर यो क्वाटीको कुरा क्लिकमान्डुले लेखेको छ। अमेरिकी अर्थतन्त्रको सबैभन्दा ठुलो समस्या समाधान गर्ने कमला हेरिसको योजना यस्तो छ भनेर भनिएको छ क्लिकमान्डुले पनि। दुई पाङ्ग्रे इभी ब्रान्ड ल्याउन कर्पोरेट हाउस बीच प्रतिस्पर्धा छ, तर उपभोक्ताको रोजाइमा चाहिँ परेनन् भनेर यो दुई पाङ्ग्रे इभीको कुरा जनताको रोजाइमा परेनन् भनेर भनियो। यसपछि हामी जान्छौँ अर्को खबरतर्फ। भाटभटेनीका मिनबहादुर गुरुङले किने सेयर ब्रोकर भनिएको छ। भाटभटेनी सुपर मार्केटका संस्थापक तथा सञ्चालक मिनबहादुर गुरुङले लगानी विविधीकरण गर्ने क्रममा सेयर ब्रोकरमा लगानी गरेका छन्। पछिल्ला वर्षहरूमा गुरुङले भाटभटेनीको रिटेल व्यापारलाई विविधीकरण गर्दै सेवा व्यवसाय लगायतका अन्य व्यवसायमा हात हालेका छन्। यसै क्रममा उनले पछिल्लो समय धितोपत्र ब्रोकरमा समेत लगानी गरेका छन्। गुरुङले 92 नम्बरको रोड सो सेक्युरिटिजमा लगानी गरेका हुन्। कालो गुरुङको बहुमत सेयर रहेको रोड सो सेक्युरिटिजमा मिनबहादुर गुरुङले सेयर किनेका छन्। कालो गुरुङको बहुमत सेयर स्वामित्व मध्ये आधा हिस्सा मिनबहादुर गुरुङलाई किनेका हुन्। कालो गुरुङले कस्तो लेखेको हो, पढ्न पनि गाह्रो हुने गरी। कालो गुरुङले आफ्नो बहुमत सेयरको आधा हिस्सा मिनबहादुर गुरुङलाई बिक्री गरेको क्लिकमान्डुलाई बताउँछन्। मिनबहादुर गुरुङ सहित उनी निकट समूहको रोड सो सेक्युरिटिजमा 51% सेयर स्वामित्व छ। रोड सो नयाँ ब्रोकर कम्पनी हो। पछिल्लो समय धितोपत्र बोर्डले नयाँ ब्रोकरलाई लाइसेन्स दिँदा यो ब्रोकरले पनि अनुमति पाएको थियो। सुन्धारामा कार्य रहेको सीमित कारोबार गर्ने रोड सो सेक्युरिटिज चुक्ता पुँजी 20 करोड रुपियाँ भएको कारोबार हो। ल, मिनबहादुर गुरुङले ब्रोकर किने, अझ सेयर हेर्नुहोस् जुन भन्ने शीर्षकमा क्लिकमान्डुमा लेखिएको छ। भिसिङ गर्छन्, रिमोट एक्सेस लिन्छन्, झुटो आश्वासन दिन्छन्, नक्कली वेबसाइटहरू बनाउँछन्, पब्लिक वाइफाई र चार्जिङहरू प्रयोग गर्छन् र कृत्रिम बौद्धिकता प्रयोग गर्छन् भनेर यो मान्छे फसाउने टुल्सहरू यी छन् भने बस्ने टुल्सहरू के छन् भनेर थप कुराहरू पनि बुँदागत रूपमा लेखिएको छ। यो क्लिकमान्डुमा हो। 1.5 अर्बको अपार्टमेन्ट बनाउँदै गरेका कालो गुरुङको रोड सो कारोबार 15%मा सीमित भनेर यो अघिकै कुरो हो, रोड सो इन्भेस्टमेन्ट कम्पनीको कुरो थियो। कालो गुरुङ, तिनी कालो गुरुङ 92 नम्बरका हुन् कि फरक हुन् भन्ने कुरा यो छ। मसँग समय अभावले गर्दा पुरै पढ्न सकिनँ। हेर्नुहोस्, अब जान्छु सिधै बिमा पोस्टतिर। बिमा पोस्ट के भन्छ भन्दा अब सेयर खरिद गर्नु भनेको जुवा खेल्नु हो भन्ने प्रश्न चिन्ह सहितको एउटा समाचार छ यो बिमा पोस्टमा। थप पढ्ने समय भएन, 8 बजिसक्यो। वर्ष दिनमा 7 खर्ब 34 अर्बको सेयर कारोबार, असारमा मात्र 27 करोड किता किनबेच हुँदा कुन सेक्टरको हिस्सा कति भनेर सेक्टर वाइज हिस्साहरूको कम्पेरिजन गरिएको छ। कमर्सियल ब्याङ्कको 9% छ हिस्सा हेर्नुहोस्, त्यसपछि डेभलपमेन्ट ब्याङ्कको 5.5%, सबैभन्दा धेरै हिस्सा त कमर्सियल ब्याङ्कै रहेछ हौ जिन्दगीमा, 28% हिस्सा पुगेछ हाइड्रो पावर। ल बधाई छ, सबैभन्दा धेरै हाइड्रो पावर रहेछ। लघुवित्त कम्पनीको इपिएस र सेयर मूल्य दाँजेर हेर्दा कुनको अवस्था कस्तो छ भनेर यो बिमा पोस्टमा पनि कम्पेरिजन गरिएको छ। अघि अघि थियो नेपाली पैसामा पनि त्यो कुरा हामीले भनियो, अहिले यसमा पनि रहेछ। यसपछि हामी मेरो लगानीतिर लाग्छौँ। मेरो लगानी लाग्दा जिडिपीको आकारभन्दा बजार पुँजीकरणको आकार ठुलो हुन हुँदैन भन्नेमा सत्यता छैन भन्ने विषयमा मेरो लगानीमा एउटा विश्लेषण गरिएको छ। यसका आधारहरू के के हुन् भनेर बोलिएको रहेछ। यी व्यक्तिको नाम फ्याट्टै चिनिन, सेयर गफ भन्ने शीर्षकमा भएका कुरा हुन्। डिजिटल मुद्रा जारी गर्न राष्ट्र ब्याङ्कको हतारो, चीनले 8 वर्ष तयारी गरेपछि जारी गरेको डिजिटल मुद्रा नेपालमा सफल होला त भन्ने विषयमा मेरो लगानीले लेखेको छ। अब अर्थ संसारतिर लागौँ। शेयर बजार अर्थतन्त्रको एना हो, हामी शेयर बजारको दिगो र स्थिर ढङ्गले बढेको देख्न चाहन्छौँ भनेर अर्थमन्त्रीले भन्नुभएको कुरा कारोबार अर्थ संसारमा पनि उल्लेख छ। नेपालबाट करिब 1000 मेगावाट विद्युत आयात हुनुलाई जयशङ्करले भन्छन् यो नयाँ कोसेढुङ्गा हो भनेर जयशङ्करले भनेको कुरा पनि बीजमाण्डुले लेखेको छ। तनहुमा करिब 8 करोड विद्युत बक्यौता छ भनेर यो क्यापिटल नेपालमा उल्लेख गरेको छ। जहाज फर्काउँदा कम्पनीलाई घाटा, यात्रुलाई फाइदा हुन्छ भन्ने विषयमा पनि डोमेस्टिक एरोप्लेन फर्काउने र लानेका कुराहरू यो क्लिकमा क्यापिटल नेपालले लेखेको छ। सम्पादकीय क्यापिटल नेपालमा छ, भ्रष्टाचार मुद्दामा अख्तियार कार्यक्षेत्र मन्त्री परिषदभित्र र निजी क्षेत्रलाई बाहिर राख भनेर सम्पादकीय आएको रहेछ। अब लगानी न्युजतिर लागौँ। घट्यो ब्याङ्कको ब्याजदर, गाडी किन्न राष्ट्रिय वाणिज्य ब्याङ्कले 7.77% ब्याजदरमा दिने भनेर अहिले गाडी बेच्नलाई प्रतिस्पर्धा भएको छ। फिक्स 7-8 वर्षसम्म 7.5%को आसपास चाहिँ गाडी पाइने भयो। अब जाउँ यति भन्दै राष्ट्र ब्याङ्कका इन्डिकेटरतर्फ। 13 तारिक हिजो जे पढेको त्यही नै छ, हेर्नुहोस्। 6419 टोटल डिपोजिट थियो, 5693 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 13 तारिकमा, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 726 छ, टोटल ल्यान्डिङ 5162, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4568, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 594, सिडी रेसियो 78.98 छ भने अन्तर्ब्याङ्क।